आफ्नो तर्फबाट लामो समयदेखि नेतृत्व दिनुभएका समस्त अग्रजहरू हुनुहुन्छ। हामी दूतावास यहाँ आउँदैछ भन्ने थाहा पाएर यहाँसम्म आउनु भएको छ। सुमन दाई हुनुहुन्छ, विनोद दाई हुनुहुन्छ, अरू तमाम अग्रजहरू यहाँ उपस्थित हुनुहुन्छ। साह्रै खुसी लाग्यो। Thank you very much. यसले हामीलाई एउटा इन्करेजमेन्ट दिन्छ। समुदायमा विकेन्डमा मेरो टिम ल्याएर उहाँहरूलाई एक्स्ट्रा our खट्नुहोस्, एक्स्ट्रा मेहनत गरौँ, समुदायमा गएर काम गरौँ भनेर मैले इन्करेज गर्नको लागि यहाँहरूको यस्तै साथ सहयोग चाहिन्छ। म गत जुनमा नेपाल सरकारबाट महावाणिज्यदूत नियुक्ति भएर न्युयोर्क आएर पदभार सम्हालेपछि यो चौथो कन्सुलर सेवा क्याम्प हो। मेरो कार्यक्षेत्राधिकार पेन्सिल्भेनियादेखि मेनसम्म नर्थ इस्ट कोस्टको 9वटा राज्य पर्छ र त्यहाँ नेपाल सरकारको तर्फबाट नेपाली नागरिक र नेपालसँग सम्बन्ध गाँस्ने समस्त नेपालका मित्रहरू, अमेरिकी मित्रहरूलाई जे जस्तो सेवा सुविधा दिनुपर्छ त्यो दिनको लागि नेपाली महावाणिज्यदूतावास न्युयोर्कको म्यानहाटनमा रहेको छ। केही कन्फ्युजन थियो, केही ऊ थियो, त्यही भएर मैले पेन्सिल्भेनियाका साथीहरूसँग विभिन्न चरणमा औपचारिक अनौपचारिक रूपमा छलफल गरेर लौ न एकपटक हामी पनि समुदायमा आउँछौँ, तपाईँहरू पनि आउनुहोस् अनि बसेर छलफल गरौँ के गर्न सकिन्छ। र त्यसको इम्पोर्टेन्ट पार्ट भनेको एउटा कन्सुलर शिविर, अर्को अब नेपाललाई अमेरिकामा चिनाउने, नेपालको अमेरिकी समुदायमा गुडविल बढाउने र नेपाल अमेरिका सम्बन्धलाई अझै टेवा पुर्याउने के के काम गर्न सक्छौँ हामीले मिलेर गरौँ र त्यसको लागि बसौँ न भनेर अनुरोध गरेको थिएँ। समुदायका सबै साथीहरूले खुब मिहिनेत गर्नुभयो र हामीले आज यसरी यो कार्यक्रम र आज बिहानदेखि कन्सुलर सेवा शिविर सञ्चालन गर्न सकेका छौँ। विशेष गरेर नेपाल सरकारको प्रतिनिधि निकायको रूपमा कन्सुलेटले न्युयोर्कमा बसेर सेवा दिने एउटा कुरा हो, तर अब विभिन्न अवस्थामा नेपाली समुदाय बढेको छ र समुदाय बढेसँगै जनसङ्ख्या बढेसँगै न्युयोर्क गएर सेवा लिन सहज छैन। मलाई अस्ति कोसँग कुरा आउँदाखेरि भन्दै हुनुहुन्थ्यो पेन्सिल्भेनिया नै करिब नेपाल जत्रै छ, अब मेनदेखि सेवा लिन आउनु पऱ्यो भने 4-6 घन्टा ड्राइभ गरेर आउनुपर्छ। त्यस्तो उसलाई चाहिँ समुदायमा गएर जाँदाखेरि सरकारप्रतिको एउटा सकारात्मक भावना र सेवाग्राहीले साँच्चै लाभान्वित हुने अवस्था पाएको भएर सीमित साधन स्रोत र विभिन्न बाध्यताका बावजुद पनि हामीले यो कार्यलाई प्राथमिकता दिएका छौँ। अर्को, जब हामी समुदायमा आउँछौँ कन्सुलर सेवा मात्रै होइन, तपाईँहरूसँग फर्मल इन्फर्मल चिन्जान हुन्छ, सामिप्यता बढ्छ र सम्भावनाको खोजी पनि गर्न सक्छौँ हामीले। त्यस पछाडि अर्को उद्देश्य भनेको यहाँहरू मार्फत र यहाँको राज्य सरकार अरू निर्वाचित स्थानीय सरकारका प्रतिनिधिहरूसँग पनि हामीले सम्बन्ध बढाउने, सम्पर्क बढाउने र नेपाली कम्युनिटीको तर्फबाट प्रतिनिधित्व गर्ने, के गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने कुरा हो। अब समयले अब आज हामी यति खुसी भयौँ कि बिहान करिब 9 बजे हामी यहाँ आइपुगेका थियौँ न्युयोर्कबाट, अर्ली मर्निङ हिँडेर। हिजो पनि एक दुईवटा त्यहाँको समुदायकै कार्यक्रम नेजाले अन्तर्क्रिया कार्यक्रम राख्यो, त्यो बेलुकासम्म भएको हिजो बेलुका आउनु सकेन। हाम्रो नवीनजीसँग, यदुजीसँग र अरू साथीहरूसँग छलफल भएअनुसार अब 22 तारिक त जसरी नै गर्ने भनेर कार्यक्रम राखियो। त्यो अर्ली मर्निङ हिँडेर आयौँ, 9 बजे आएर गर्दाखेरि अलिकति प्राविधिक च्यालेन्ज आयो। त्यसपछि काम सुरु गर्दाखेरि ओभरवेल्मिङ हिसाबमा अहिलेसम्म मान्छे के अरे सेवाग्राही आउनुभएको साह्रै खुसी लाग्यो। अब आगामी दिनमा चाहिँ दुईवटा कुरो, कन्सुलर सेवा शिविर समुदायको माग हुँदाखेरि हामी तयार छौँ, हामी आइहाल्छौँ। त्यो बाहेक अब नेपाल अमेरिका सम्बन्धको विशेष गरेर आर्थिक पाटोमा हामीले के गर्न सक्छौँ, तपाईँहरू लामो समयसम्म बसेर उ गर्नुभएको छ, तपाईँहरूसँग वेल्थ अफ नलेज छ, एक्सपिरियन्स छ, अनि पुँजी पनि छ, आइडिया पनि छ, त्यसलाई सँगै बसेर मन्थन गरौँ। सुमन दाईसँग त विभिन्न सिलसिलामा आएको, म आएको मलाई लाग्छ दोस्रो तेस्रो हप्तादेखि नै हामी छलफलमा छौँ। अब हाम्रो नेपाली समुदायबाट, नेपाली अमेरिकन उसबाट सर्वोच्च उसमा निर्वाचित डेलिगेट हुनुहुन्छ हामीसँग, उहाँको विजडम, उहाँको आइडिया पनि हामीलाई एकदमै काम लाग्छ। त्यस्तै गरेर अब हजुरहरू जहाँ हुनुहुन्छ, जुन तह तर्फका हुनुहुन्छ, एकदमै विज्ञ हुनुहुन्छ। मैले अहिले धेरै कुरो भनिनँ, तर कुनै क्लिकिङ आइडिया नेपालको लागि उपयोगी हुने उसमा चाहिँ कन्सुलेट यहाँहरूसँग काम गर्न सधैँ तत्पर रहनेछ र हाम्रो सेवा सफल बनाउने, हामी सफल हुने भनेको समुदायसँग हातेमालो गरेरै हो। आगामी दिनमा जे गर्नुपर्छ कन्सुलेटले समुदायसँग मिलेर त्यसको लागि हामी सधैँ तयार हुन्छौँ। र अर्को, हामी समुदाय र सेवाग्राहीप्रति सधैँ खुला र एक्सेसिबल छौँ। हाम्रा सबै सम्पर्कहरू इन्क्लुडिङ हाम्रा प्राइभेट मोबाइल नम्बर पनि हाम्रो वेबसाइटमा र सोसल मिडियामा दिएका छौँ। अब कसैले कन्सुलेटमा सम्पर्क गर्न सकेन, गर्न अप्ठ्यारो भयो भने पनि हजुरहरूले चाहिँ इन्फर्मेसन दिनुपर्छ। त्यस पछाडि अब सेवालाई अनलाइन गराउने र सहज गराउने उसमा पनि अब हामीले।
नेपाल सरकारको नीतिको परिधिभित्र रहेर त्यसलाई पनि फेसिलिटेट गर्न कोसिस गरेका छौँ। यति भन्दै फेरि म पुनः एकपटक आजको यो हाम्रो सानो प्रयासलाई जो जसले आफ्नो तर्फबाट एकदमै खुला हृदयले सहयोग गरेर सफल बनाउन कोसिस गरिदिनु भयो, त्यसको लागि मैले सबैको नाम लिन सक्दिनँ, तर नेपाली महावाणिज्य दूतावास न्युयोर्कको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्छु र आगामी दिनमा यो पार्टनरसिपलाई अझै मिनिङफुल हुने हिसाबमा यहाँहरूले हातेमालो गर्नु हुनेछ भन्ने अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।